नमस्कार दर्शकवृन्द, आज फेरि हामी उपस्थित भइसकेका छौँ नयाँ विषयवस्तुका साथमा। आज हामी काठमाडौँदेखि थोरै टाढा यो टोखा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँको अवस्था हेर्ने हो भने एकदम दर्दनाक छ, एकदम कहाली लाग्दो, एकदम दुःखद। एकजना आमा हुनुहुन्छ, जुन आमा बुढेसकालमा घरमा बसेर आराम गर्ने उमेरमा काम गर्नुहुन्छ। आफ्नो 6 महिनादेखि अहिले 22 वर्ष हुनुभयो उहाँ। छोरा एकदम अशक्त अवस्थामा हुनुहुन्छ, उहाँको पालन पोषण गरेर बसिरहनु भएको छ। अब त उहाँसँग काम गरेर पैसा कमाउने एउटा उमेर पनि रहेन, उहाँ एकदम अशक्त हुनु भइसकेको छ। र छोरा काममा जानुभयो भने छोरा कुर्ने मान्छे नहुने र छोरा कुर्ने मान्छे बस्यो भने काम नहुने र आफ्नो दिनचर्या पनि नचल्ने हुँदा उहाँ काममा पनि जान छोड्नु भएको छ। उहाँको अहिले जुन अवस्था, छोराको अवस्था हेर्ने हो भने एकदम सम्पूर्ण नेपालीको मन रुनेछ अवश्य पनि। यो भिडियो हेर्नुहोस् त, कसको मन नरोला त। सम्पूर्ण विश्वभर छरिरहनु भएको नेपालीहरूले यो भिडियोलाई सम्पूर्ण नेपालीहरूको माझ पुर्याइदिनुहुन्छ भन्ने एकदम ठुलो आश लिएका छौँ। सम्पूर्ण नेपालीले एक एक सेयर गरेर यो भिडियोलाई सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला र सहयोगी हातहरू पनि अगाडि बढाइदिनु होला। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई सहयोग गर्न मन आएमा हामीले आमाको नम्बर, उहाँको ठेगाना सबै डिस्क्रिप्सनमा राखिदिएका हुनेछौँ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। पक्कै पनि सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई धेरैभन्दा धेरै मन पराउनु।
मैले एक छाक भात मेरो घर परिवारको मान्छेलाई पकाएर खुवाएको छैन, मबाट कोही आएको छैन। नआउँदाखेरिमा घर परिवारबाट यो बिहिने छ भन्ने कुरा यहाँ वरिपरिको मान्छेहरूले चाल पाइसकेका छन्। अनि मलाई 150 बरु माया मारेर दिन तयार छन्, ऋणमा दिन तयार छैनन्। भोलि चाहिँ अब मसँग पैसा पनि छैन, पोहोर कुखुरा हालेर 80,000 घाटा खाएँ। अब त्यो 80,000 अझ 24,000 तिर्नै बाँकी छ, अलिअलि अलिअलि गरेर तिरेर।
त्यही अब पहिलादेखि नै दुःख गरेको हुनाले अलिकता
सुख भन्ने चिज त के हो मलाई थाहा पनि छैन। अहिलेसम्म म दुःखै दुःखमा छु। अनि यति दुःख पर्दा नि घरबेटीहरू भन्छन् यति दुःख हुँदा नि हार खाँदैन, तपाईँमा आँट चाहिँ छ भन्छन् होइन। अब खोइ आँट छ कि छैन त्यो पनि म भन्न नि सक्दिनँ। छैन भनौँ भने छ जस्तो नि लाग्छ कहिले, छ भनौँ भने के छ भन्नु, बिहान खाए बेलुका छैन, बेलुका खाए बिहान छैन। अब कसैले आयुर्वेदीमा यस्तो औषधि हुन्छ भन्छ, टिभीमा देखाउँछ, अब चिनजानको मान्छेले यो ठाउँमा लैजानु न भन्छ। अब उसले 100 रुपियाँ दिएर पुग्ने होइन, उसले 500 रुपियाँ दिएर पुग्ने होइन।
हो।
गाडी चढ्छु साउकोसी पुग्छु, साउकोसीमा सामान नसकेसम्म म आउँदिनँ। आउँदा त म लास्ट गाडीमा आउँछु नि। यहाँबाट मैले 3 बजे छोडेर गएको बच्चा बेलुका 7 बजे पो भित्र पस्न आउँछु त म।
नमस्ते आमा, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत गर्छु म लगायत मेरो मिडियाकर्मी साथीहरू। अहिले चाहिँ अब तपाईँको छोरोको यो हालत देख्दाखेरि हामी एकदमै टाढादेखि टोखामा आइपुगेका छौँ। र तपाईँको यो पीडा देख्दाखेरि हामी पनि एकदम बोल्न केही सकेकै छैनौँ। र तपाईँको यो छोराको बारेमा, छोराको विषयमा कहिलेदेखि यस्तो भएको हो, यो घटना कसरी भएको हो र तपाईँले अहिले कसरी आफ्नो छोरालाई यसरी उपचार खर्च जुटाइराख्नु भएको छ, के गर्नु भएको छ, यसको बारेमा थोरै थोरै कुरा तपाईँ भनिदिनुहोस् न।
अब मैले के भन्नु त, मेरो स्थिति देखिहाल्नुभयो, ठाउँ देखिहाल्नुभयो, बसोबास देखिहाल्नुभयो, बच्चाको स्थिति देखिहाल्नुभयो। अब म के भन्न सक्छु त? अब खर्च कसरी जुटाएको छु, यो गरेको छु, त्यो गरेको छु भन्ने त अब प्रश्न नै छैन।
हजुरको अहिले घरमा त को को हुनुहुन्छ? अहिले दुईजना मात्रै हो?
अहिले त्यही बाबु र म छौँ।
अनि कसरी बाबुलाई खर्च जुटाइराख्नु भएको छ, के काम गर्नुहुन्छ हजुर?
काम त अब गर्दिनँ भनौँ भने अब त्यसकै लुगा धुने र त्यसलाई पकाउने खुवाउनेमा व्यस्त छु। अब त्यसलाई साधारण बिमारी हुँदा मेडिकल पनि धाउनै पर्यो।
हजुर।
अब त्यहाँमाथि पनि फेरि अब खर्चको बारेमा कुरा गर्नुहुन्छ भने खर्च त अब यही वरिपरिको सागपात बेच्छु, 2 किलो चामल ल्याउँछु, 1 किलो पिठो लिएर आउँछु, आधा किलो के लिएर आउँछु, के लिएर आउँछु, त्यस्तै गरेरै अब आजको गुजारा चलाएँ भोलिलाई गाह्रो छ, भोलिको गुजारा चलाएँ पर्सिलाई गाह्रो छ। अब यो समस्या त यस्तै नै हो।
छोराको अनि यस्तो हालत भएको कति वर्ष भयो यसरी?
यसको उमेर अहिले 22मा लाग्यो, 22 वर्ष भयो, जन्मजातै हो।
हजुर, 22 जन्मजातै यस्तो भएको? ए, अनि उपचारको लागि तपाईँले कता कता लानुभयो, के गर्नुभयो, जाने गर्दा?
उपचारको लागि भिरकुटी मण्डल लगेँ, बोराटार लगेँ, हस्पिटलको त कुरै नगरौँ, मेडिकल हस्पिटलको त कुरै नगरौँ। अब एक साइजमा चाहिँ त्यहाँ लगेँ, अब एक ठाउँ लगेँ एक वर्ष, भिरकुटी मण्डल एक वर्ष लगेँ, केही तलमाथि भएन। बोराटार 8 महिना लगेँ, केही तलमाथि भएन।
ए, उहाँको जन्मिँदाखेरि त्यो अस्पतालमा जन्मेको हो कि घरमै?
घरमै जन्मियो हो।
ए, अनि जन्मेपछि कति दिनपछि थाहा पाउनु भएको अवस्था?
5 महिना पुगेपछि थाहा पाइयो।
5 महिनापछि। अगाडि चाहिँ राम्रै हुनुहुन्थ्यो?
अगाडि राम्रै थियो, 5 महिना पुगेपछि ओल्टे कोल्टे गरेन, अनि जचाउन थाल्यौँ।
पहिला कुन हस्पिटलमा आएर जचाउनु भयो उहाँ?
थापथाली।
थापाथलीमा जचाउनु भयो।
हजुर,
उहाँको त्यहाँको डक्टरहरूले के भन्नुभयो उहाँलाई?
त्यहाँको डाक्टरहरूले कान्ति लैजा भन्यो, टिचिङ लैजा भन्यो।
भनेपछि हस्पिटल बच्चैदेखि उहाँ जन्मेको 5 महिनादेखि तपाईँ हस्पिटल कुदेको कुदेको
अनि तर थापाथली हस्पिटलले यो बच्चा यस्तो हुन्छ भनेर भन्न सकेन, वेट बढी भएर ओल्टे कोल्टे नगरे भन्यो।
सकेन। अनि अहिले ए, वेट पहिला जन्मिँदा बढी थियो, अनि त्यसै कारणले।
त्यो 5 महिना हुँदाखेरि त्यसको वेट धेरै छ, अनि त्यसैले चाहिँ वेट बढी भएर यस्तो भएको, खान्की घटाउनु भन्यो। अब बच्चालाई खान्की घटाएर घट्छ र घट्दैन नि। अनि त्यहाँबाट फेरि उहाँ टिचिङलाई लेखिदियो, कान्ति बाल हस्पिटललाई लेखिदियो। अनि कान्ति लगेपछि अनि यता एक्सर्साइज हेर्ने, उता गर्ने, एक्सरे गर्ने, फोटो खिच्ने, दुनियाँ गरेपछि नि यो चल्दैन भन्ने कुरा थाहा भयो।
ए, अब यो उपचार, ए ऊ नसा नै पुरै ड्यामेज भयो, उपचार कहीँ हुँदैन नि भनेको छ।
नसा ड्यामेज भन्यो। उपचार कहीँ हुँदैन चाहिँ भनेन, बाहिर लग्यो भनेदेखि चाहिँ धेर थोर सम्भावना छ, तर हामी जस्तो हिँड्न बोल्न चाहिँ सक्दैन, बोल्ने चाहिँ सम्भावनै देखिएन,
तर अलिअलि यो सुधार आउँछ समस्या।
सुधार चाहिँ अलिकति आउँछ भन्ने कुरा भयो। अनि पछि फेरि बाहिर लाने नै योजना मिलाएर कुरा गर्दाखेरिमा अनि लगभग 8 महिना जस्तो हस्पिटल बस्नुपर्ने कुरा आयो।
ए, बाहिर पनि 8 महिना बस्नु भएको
कुरा आयो। अनि बाहिर 8 महिना बस्दाखेरिमा यहाँको पैसा होइन, आइसी पैसा चाहिँ 12-14 लाखको कुरो आयो कि इन्डियामा, भेल्लरको कुरा आयो।
इन्डियामा? कति वर्ष अगाडि कुरा हो? कति वर्ष अगाडि?
यो 9 महिना हुँदाखेरि
9 महिना। अहिले भनेपछि अहिले त के सम्भावना छ? अहिले अब मेडिकल धाइराख्नु भएको छ भन्नु
अहिले मेडिकल धाएको त यसलाई रुवा खोकी ज्वरोको मात्र लागि मात्रै हो, यसको शरीरको लागि त मेडिकलले केही गर्नेवाला छैन।
अहिले भनेपछि बाहिरै गयो भने मात्रै उपचार सम्भव छ अहिले, अलिकता सम्भावना छ।
अलिकति त्यो पनि 3-3 वर्षमा स्टिल फेर्नुपर्छ अरे। अब ढाडमा स्टिल राख्नु, उसको नसा जोडिएको छैन नि त,
ए, अहिले पनि उपचारकै उयो स्टिलहरू राखेको छ ढाडमा?
राखेको छैन, राख्नुपर्छ भन्ने कुरा भएको।
राखेको छैन। ए, अनि तपाईँको घरमा अनि हाम्रो तपाईँको श्रीमान के भयो?
श्रीमान बित्या त अहिले 2 पुगेर 3 लागिसक्यो,
कसरी के भएको श्रीमान?
गाडीमा पर्नु भएको।
ए, एक्सिडेन्ट।
हजुर,
के क्षतिपूर्तिहरू पाउनु भएन गाडीमा पर्दाखेरि?
4,75,000 आयो
त्यो पैसा नि उपचारमै सक्यो बाबु?
यसको उपचार। ऊ फेरि त्यो मर्नेकै क्रिया खर्च लाग्यो नि, त्यही 25,000 पहिला दिएको त पछि कटाउँदो रहेछ,
मर्नेको क्रिया खर्चमा सक्यो।
क्रिया उतै गर्नुभयो कि यहाँ?
उतै उतै गऱ्यो।
तपाईँको घर चाहिँ कता हो?
रामेछाप।
रामेछापमा।
हजुर,
अनि अहिले त यहाँ काठमाडौँमा टोखामा यसरी अरूको जग्गामा भाडा लिएर बस्नु भएको छ।
यहाँ बसेकै भइसक्यो 8-9 वर्ष, टोखै बस्यो, 9 वर्ष लाग्यो।
अनि यो भाडा खर्च अनि यो घरको दैनिक खर्च कसरी जुटाइराख्नु भएको छ?
अब अहिले दैनिक खर्च त त्यही साग साग अलिअलि सागपात बेचेर 150 150 दिनमा हुन्छ। अब यो साग सकिएपछि त त्यो पनि हुँदैन नि।
अब तपाईँ नै अब अहिले यसो वृद्ध अवस्थामा हुनुहुन्छ, छोराको त्यो हालत छ, अब तपाईँ नै अब पछि अब केही समस्या तपाईँलाई स्वास्थ्य केही गडबडी होला, अनि त्यसपछि चाहिँ के सोच्नु भएको छ र तपाईँले के हुन्छ?
अहिलेसम्म मैले केही सोचेको छैन, सोचेर हुनेवाला पनि देखिनँ,
हजुर।
सोचेर हुनेवाला देखिनँ। किन भन्दाखेरि मैले अहिलेसम्म कसै कसै आफ्नो घर परिवारबाट त मैले सहयोग पाएको छैन।
ए, घर परिवारबाट अरू दाजुभाइ त होला नि तपाईँको?
दाजुभाइ त सबभन्दा जेठी बुहारी मै हो 8 जनामा, तर म बेजातको भएँ नि त।
माइतीपट्टि कोही हुनुहुन्छ कि?
माइतीपट्टि त अहिले यतिखेर त कोही पनि छैन, कोही पनि छैन,
सब दुःखमै पीडामै हुनुहुन्छ भने।
सबैबाट पीडैमा छु। अब भाइ एउटा थियो, त्यो पनि अहिले यहाँ छ उहाँ छ, भाइको थाहै छैन।
हजुर। अनि हाम्रो सरकारको निकाय तर्फबाट अथवा यस्तो त अब भाइको हालत हेर्दाखेरि अब अपाङ्ग संस्थाहरू पनि धेरै छन्, त्यस्तो संस्थाहरूले के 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 गरेको छ?
यहाँ त केही गर्दैन, हाम्रो बस्ने सरे कागज पनि छैन, हामीले बेच्ने मिल्ने जग्गा पनि छैन, अनि अब गएर गरेर खाने ठाउँ पनि छैन। अनि यहाँ बस्ने सरे कागज पनि अब उहाँको जग्गा नबेचिकन बस्ने सरे कागज दिँदैन नि त, यहाँ किन्ने स्थिति नि छैन।
त्यसो हुनाले बस्ने सरे कागज नभइकन चाहिँ यहाँ यो गाविसले भनौँ, रामेछापको गाविसदेखि बाहेक गाविसले चाहिँ हामीलाई केही पनि पहल गर्दैन। आजसम्म गरे पनि छैन, गर्दा पनि गर्दैन।
अनि तपाईँको पुर्खौली सम्पत्ति के कति छै छैन उता रामेछापतिर?
पुर्ख्यौली सम्पत्ति छ भने नि छैन भने नि अब 2 रोपनी जग्गा छ, त्यो पनि पाखो।
केही नहुने, उत्पादन हुँदैन।
उत्पादन पानी परेको वर्ष अलिअलि भइ पनि हाल्छ, नभए हुँदैन।
त्यहाँ बसेर भनेपछि रामेछापमा नि तपाईँले केही गर्न सक्ने सम्भावना छैन।
छैन छैन छैन।
यहाँ अब दुःख सुख गरेर एउटा त्यो जग्गा भाडामा लिएर तपाईँले गर्दै हुनुहुन्छ भन्नुभयो है,
अब बरु यसैमा कल्याण छ,
अनि तपाईँको यो जग्गा पनि अब तपाईँको म्याद पनि सकिया भन्ने सुन्नमा आएछ।
त्यसैमा कल्याण छ।
यो चाहिँ यसपछि अब के गर्दै हुनुहुन्छ?
होइन सकिया हो।
अब यो जग्गा सकेपछि अब छोरालाई, अपाङ्ग छोरालाई उहाँ हल्लिन सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, उहाँलाई अब तपाईँ आफै बुढी पनि कसरी चाहिँ अब कसरी म्यानेज गर्ने सोच गर्नु भएको छ? यो कसरी चाहिँ छोरालाई कहाँ लग्नु?
अहिलेसम्म त सोचेर सोचको सम्भावना छैन मसित। अब भोलि जे पर्छ पर्छ भन्नेमा छु। अब सोचेर सोच्न सक्ने स्थिति नै मेरो छैन। अब सोचेर मात्रै के हुन्छ?
यतातिर छिमेकीहरूबाट केही सहयोग पाउनु, घरबाट सहयोग छ?
घरबेटीबाट सहयोग छ। घरबेटी यो तिनटै घर घरबेटीको हो।
ए
पहिला त्यहीँ बसेको थिएँ, त्यहाँबाट यहाँ सरेको हो म।
हजुर
अब त्यहीँ 3 वर्ष 4 वर्ष बसेँ, त्यहाँबाट यहाँ सरेँ नि अब 5 वर्ष पुग्न लाग्यो। अब घरबेटीबाट चाहिँ सहयोग छ, किनभने ग्यास सकियो भने उनीहरूले पैसा हाल्दा उनीहरूले ल्याइदिन्छन्।
हजुर हजुर।
अनि अब चामल नभएर म भोकै बसेँ भने भोको नबस, धान लगेर कुटेर खा भन्छन्,
ए
धान लगेर कुटेर खा भन्छन्। अनि अब गाउँमा जस्तो भए पो अलिकति धान ढिकीमा कुटेर खाउँ भन्नु त्यो सम्भावना यहाँ छैन। अनि म धान लान पनि सक्दिनँ, म कुटेर ल्याउन पनि सक्दिनँ, मेरो मेल भाडा पनि छैन भन्यो भने उनीहरूले कुटेर ल्याइदिन्छन्।
भनेपछि त्यति सहयोग चाहिँ गर्नुभएको छ
घरबेटीकै सहयोगले त बसेको छु यहाँ, तर बिना घरबेटीको सहयोगले चाहिँ यहाँ बस्न पनि सम्भव छैन।
भनेपछि तपाईँको छोराको उपचारको लागि अहिलेको कन्डिसनमा चाहिँ पहिला नै अब 8 महिना हुँदाखेरि लगभग भारू 14-15 लाख लाग्छ कुरा निस्केको थियो भनेपछि अहिले त
को कुरा निक्लिएको थियो, अहिले त त्यसको डबल भयो होला नि।
डबल लाग्छ है।
अब हामी बुझ्नै गएको छैन।
भनेपछि उपचार गर्ने सम्भावना नै एकदम कम देखेको छ।
अनि म बुझ्नै गएको छैन, किनभने मलाई अब त्यहाँ जाने, त्यहाँ बुझ्न जाऊ आऊ गर्ने पैसाले 2 प्याकेट नुन किने नि 2 महिना चल्छ होइन। त्यहाँ गएर हुनेवाला मैले केही देखिनँ क्या, नदेखेकै कारणले नगएको हो म।
हाम्रो नेपाली दर्शकहरू, नेपाली मान्छेहरू चाहिँ एकदम सहयोगी मनको हुन्छन् र तपाईँ जस्तो थुप्रै मान्छेहरू मिडियामा आएपछि धेरैले सहयोग पाएका छन् र अब तपाईँको नि केही हुन्छ होला पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले तपाईँलाई पनि केही गर्नुहुन्छ होला। अनि अब हामीले अब तपाईँको भिडियो खिच्दाखेरि नि हामीले अब केही बोल्नै नसक्ने स्थिति पनि भएको छ, किनभने अब यस्तो दुःख यस्तो पीडा देख्दाखेरि तपाईँ यति वृद्ध अब कति वर्ष पुग्नुभयो? 60 कति
अहिले 56मा टेकेको छु।
56 वर्ष पुगिराख्दाखेरि एउटा
हो कि भने 20 सालबाट अहिले कति भयो, 56 भयो होइन।
56 वर्ष 56 वर्ष पुग्नु भए पनि अलिकता तपाईँ धेरै दुःख गरेको हुनाले अलिकता
सुख भन्ने चिज त के हो मलाई थाहा पनि छैन। अहिलेसम्म म दुःखै दुःखमा छु। अनि यति दुःख पर्दा नि घरबेटीहरू भन्छन् यति दुःख हुँदा नि हार खाँदैन, तपाईँमा आँट चाहिँ छ भन्छन् होइन। अब खोइ आँट छ कि छैन त्यो पनि म भन्न नि सक्दिनँ। छैन भनौँ भने छ जस्तो नि लाग्छ कहिले, छ भनौँ भने के छ भन्नु, बिहान खाए बेलुका छैन, बेलुका खाए बिहान छैन। अब कसैले आयुर्वेदीमा यस्तो औषधि हुन्छ भन्छ, टिभीमा देखाउँछ, अब चिनजानको मान्छेले यो ठाउँमा लैजानु न भन्छ। अब उसले 100 रुपियाँ दिएर पुग्ने होइन, उसले 500 रुपियाँ दिएर पुग्ने होइन, जान आउन गाडी भाडा ठिक्क।
हो
अब मलाई दुःख मात्रै, अब दुनियाँ छैन छैन छैन, अहिलेसम्म छैन।
भन्ने मान्छे धेरै पायो तर गर्ने मान्छे पाएन।
अनि
आमालाई चाहिँ कुनै प्रकारको रोगसोग केही छैन अहिलेसम्म?
आजसम्म चाहिँ छैन,
भगवान्को कृपाले अहिले केही छैन हामीलाई।
के पनि छैन, खक्क खोकी पनि लागेको छैन। म पनि ऊ जस्तै रोगी भए त हामी दुवैजना एकै ठाउँ मरे पनि हुन्छ।
नरुनुस् आमा, तपाईँले के
अब कहिलेकाहीँ त मलाई कस्तो लाग्छ, आजभोलि चाहिँ अब मसँग पैसा पनि छैन, पोहोर कुखुरा हालेर 80,000 घाटा खाएँ। अब त्यो 80,000 अझ 24,000 तिर्नै बाँकी छ, अलिअलि अलिअलि गरेर तिरेर अहिले चाहिँ नसकेर अर्कैलाई दिएँ खोर पनि सकिनँ।
आमाको चाहिँ यो जुन यो अब सागपात यो कृषि अहिले जुन गरिरहनु भएको छ नि, यो बाहेक केही आय स्रोत केही आउपार्जन छैन नि?
छैन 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 छैन। यो पनि मौसम अनुसार त हो नि, बेमौसमी त यो सबै बाँझै बस्छ।
हजुर।
अहिले त सिजन होस्, त्यो नि भाउ छैन, साग मात्रै हो।
साग चाहिँ अगाडि लगाएर बेच्नुहुन्छ
यहीँ लिन आउँछ कोही कोही, आफै लगेर बेच्छु, सामकोसी पुर्याउँछु। अब बिहान टिप्छु अनि खानासाना खान्छु, त्यसलाई खाना खुवाउँछु, त्यसको सुरुवालहरू फेरेर ओढ्नी ओढाइदिएर अनि 3 बजे यहाँबाट हिँड्छु। अनि बेलुका 7
पिसाब सबै एकै ठाउँमा गर्नुहुन्छ कि है?
बजे चल्नै नसके त्यसको। अहिले यतिखेर त के भन्नु छ र, अहिले यस्तो जाडो छ, लुगा छैन, लुगा किनेर साध्यै चल्दैन। के मात्रै किनौँ, चामल किनौँ कि नुन किनौँ कि तेल किनौँ कि तरकारी किनौँ कि उसलाई लुगा किनौँ कि आफूलाई लुगा किनौँ कि के मात्रै किनौँ?
तपाईँ बाहिर कतै हिँड्नु भएको बेला कोही कुर्ने मान्छे पनि छैन।
छैन, तालचा लाएर हिँड्नुपर्छ।
कतै जानु पऱ्यो भने तालचा लाएर जानुहुन्छ छोराको।
तालचा लाएर नहिँड भन्छ, घरबेटी कराउँछ। त्यो अब सानो बच्चा हो र झोलुङ्गा हाल्ने हो र 22-23 वर्षको मान्छेलाई ढोका लाएर नहिँड, बच्चाहरू हुन्छ, हामीलाई नरमाइलो हुन्छ, ढोका लाएर नहिँड भन्छ। नहिँडे खानु पाउँदिनँ।
तपाईँले चिनेको तपाईँको आफन्तहरू कोही हुनुहुन्छ यहाँ नजिकै?
यहाँ त मेरो नातादार कोही पनि छैन।
गाउँबाट अब केही खबर सबर पैसा सैसा पठाउनु केही छैन
छैन त्यस्तो पैसा पठाउने। मैले 6 महिना काम गरेँ, वर्ष दिनको काम गरेँ, 45को काम गरेँ, 1 वर्षको काम गरेँ, मैले एक ढिँडी खुर्सानी र एक पानो अदुवा सहयोग पाएको छैन घरबाट।
भनेपछि सपोर्ट छैन कि?
छैन, पाए हाम्रै खाने हो।
पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले देशदेखि विदेशबाट सम्पूर्णले हेरिराख्नु भएको छ होला। यो रिपोर्ट बनाउँदाखेरि हामी पनि एकदम दुखी छौँ। यस्तो घटनाहरू अब घटिरहेको छ नेपालमा चारैतिर। अब यस्तो रिपोर्टिङ गर्दा पनि हामीलाई पनि लास्टै दुःख लाग्छ है। अब हामीले गर्ने भनेको सहयोग हाम्रो तर्फबाट पक्कै हुन्छ। देश विदेशबाट हेर्नुभएको सम्पूर्णलाई आमालाई सहयोग गर्न चाहनुहुन्छ भने आमाकै पर्सनल नम्बर हामी राखिदिन्छौँ। आमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
यो मिडियाको नाम के हो?
हाम्रो सही हो नेपाल
सहयोग नेपाल, भ्यू नेपाल।
भन्नुहोस् न, मिडिया नै भन्नुहोस्।
होइन, अब यो सहयोग नेपाललाई मैले के भन्नु छ र, म हृदयदेखि चाहन्छु कि अब यो बच्चाको लागि मेरो लागि केही होस्, सहयोग हात अगाडि यो फोटो पुगोस् होइन, यो भिडियो पुगोस्, यसलाई हृदयदेखि नै पशुपतिनाथले रक्षा गरून्, उनीहरूको पनि मनोकामना पुरा होस्। अब आफू नखाई आफू नलाइकन मलाई नै सहयोग गर्ने भन्ने कुरा होइन होइन, उहाँहरूको नि आँटेको सोचेको काम पुरा होस्। अब यस्तो दुखी गरिबहरूलाई सहयोग गर्ने हातको मनोकामना पुरा होस्, मैले के भन्न सक्छु र?
आमा जाँदा जाँदै अब एउटा कुरो भनिदिनुहोस्, तपाईँलाई चाहिँ सरकारी निकायबाट चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? सरकारवालाहरूलाई चाहिँ तपाईँको चाहिँ यो अवस्था भइरहँदा सरकारवालाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ?
अब सरकारी निकायलाई त मैले के भन्न सक्छु र होइन, मै जस्तोले भनेको सुन्ने पनि को छ र? तर सुन्ने कान पनि छैन के सरकारी निकायको, हेर्ने आँखा पनि छैन र सुन्ने कान पनि छैन। किन छैन भन्नुहुन्छ भने मैले अस्ति एकादशीको बेलामा यो बच्चालाई नारायणथान लगेको थिएँ। त्यहाँ एक दुई माना चामल हुन्छ, दुई चार पैसा हुन्छ। एकादशी दिन म यहाँबाट 3 बजे राति उयो बहिनीलाई साथी लिएर म गएको थिएँ। त्यहाँ माधव नेपालको उपस्थिति छ भनेर त्यहाँ कार्यक्रम चलाएको थियो। चलाउँदाखेरिमा तिनीहरू भित्रबाट कार्यक्रम गरेर बाहिर निस्केपछि यस्तो बच्चाहरू राख्ने ठाउँ होइन यो भने। उहाँहरू जस्तोले त्यसो भन्नु सुहाउँछ, हामी जस्तोलाई? तपाईँहरू भन्नु त, उनीहरूकै एउटा चियापान कार्यक्रममा करोडौँ खर्च हुन्छ भनी हामी जस्तालाई दुई चारजना मान्छेको अगाडि लगेर राखेर एक दुई पैसा होला कि भन्ने आशाले पो हामीले यहाँबाट 1200 रे 1500 गाडी भाडा तिरेर लान्छौँ त।
हजुर हजुर।
त्यस्तो कुनै कार्यक्रममा अब जबरजस्ती पैसा देऊ मलाई, जबरजस्ती एक मान चामल देऊ भन्न गएको त होइन नि,
होइन।
हो त? होइन। हाम्रो दुःख, गरिबको दुःख देखुन्, यस्तोलाई कुनै दिन बाहिर निकाल्यो भने बाहिरको हावापानी देख्छ, मान्छे हेर्छ, भित्रै थुनिराख्न पनि त मेरो कर्तव्यले दिँदैन नि,
नरुनामा
दिन्छ र भने त्यस्तो ठाउँ लाँदाखेरि नि यस्तो बच्चाहरू यहाँ राख्ने होइन भने त्यहाँ भागवत लगाएको थियो। बरु भागवत लगाएको ठाउँमा 3टा ब्ल्याङ्केट दियो, भागवत लगाएकै बाजेले दिएको हो, 3टा ब्ल्याङ्केट त्यो बच्चालाई दिएको छ, जाडोमा गममा ओढाउनु है भनेर दिएको छ भने त्यो म त्यहाँ 6 दिन बसेँ, 6 दिन बस्दाखेरि त्यो बच्चालाई खाना त्यो भागवत लगाएकै ठाउँबाट खुवायो भने माधव नेपाल जस्तो नेताले यस्तो यो बच्चाहरू यहाँ राख्ने ठाउँ होइन, यो भागवत लगाए अगाडि राख्ने होइन भन्न सुहाउँछ?
पक्कै पनि छैन।
सुहाउँछ?
माधव नेपाल मात्र नभएर कुनै पनि
माधव नेपाल जस्ता नेपाल हजारौँ छन् नेपालमा,
व्यक्तिले त्यसरी मान्छेलाई भन्दै पनि
होइन? उनीहरूको परिवारमा यस्तो जन्मिँदैनन्, उनीहरूको नसनातामा यस्तो जन्मिँदैनन्। हामीलाई के हाम्रो खुसीले यस्तो जन्माएको हो र?
नेपालको आमा यस्तो दुःख गरेर आफ्नो छोरालाई तपाईँलाई हाम्रो मिडिया तर्फबाट र व्यक्तिगत तर्फबाट सलाम
भने यस्ता सन्तान जन्माउने आमा अरू पनि छन् नि, म मात्रै छु र भने मलाई जस्तो दुःख लाग्यो नि अरूलाई पनि लाग्ला नि।
एकदम हो आमा,
यस्तो सन्तान अरूको छैनन्।
पक्कै पनि आमा, हामीले अब यो भिडियो अपलोड गरेपछि यसबाट हाम्रो के कसो हुन्छ, इन्कम भयो भने हामी तपाईँलाई पक्कै पनि सहयोग गर्नेछौँ हाम्रो मिडियाबाट तर्फबाट।
माधव नेपाल जस्तो ऊ त पुरानो नेता हो नि, अहिले हालसालको नेता होइन नि ऊ।
पुरानो पहिलादेखि चुनिरहेको र तपाईँ नेतामा
पहिला देखिराखेको घुमिराखेको ऊ पनि पहिला पैदल हिँड्यो होला,
आशा छ तपाईँलाई,
उसले पनि भुटिया मकै खाएर स्कुल पढेको होला भने ऊ पनि खाली खुट्टा स्कुल गएको दिन होला भने उसले त्यो गौँडो उक्लेर माथि गएपछि यस्तो तल यिनलाई पो सहयोग गर्नुपर्छ त।
आशा छ पक्कै पनि सहयोग मिल्छ है।
भनेपछि तपाईँले
मेरो चाहिँ विचार, मेरो आत्मविश्वासले भन्छ कि यस्तालाई तपाईँ हामी हिँडिरहने मान्छेलाई किन सहयोग चाहियो?
हो
हो
हात खुट्टा सग्लो हुने, आँखा देख्ने, कान सुन्नेलाई सहयोग किन चाहियो? यस्तालाई चाहिँ लाखौँ लाख सहयोग आएर कल कारखाना खोलेका छन्। हामीलाई बिहान बेलुका चुलो चलाउनु कति गाह्रो छ।
सहयोगी हातले सहयोग गरे पनि ठाउँमा आइपुगेको छैन,
सही ठाउँमा आइपुगेन।
अनि सहयोगी हातले सहयोग, ऊ यहाँ टोखामा एकजना भाइ आएर बिहानभरि लाएर मेरो भिडियो बनाएर चाइना पठायो। चाइनाको मान्छे आयो हेर्नलाई, हेर्न आउने बेला एउटा म्याट किनिदियो, ऊ यहीँ छ म्याट, उयो एउटा म्याट किनिदियो, 500 रुपियाँ हातमा राखिदियो, तपाईँलाई हामी सहयोग गर्छौँ है, तपाईँ नआत्तिनु नरुनुहोस् भन्यो। अहिले 2 वर्ष पुगेर 3 वर्ष लाग्यो, उसको छोरी पनि यस्तै छ भने अब 2 वर्ष 3 वर्षसम्म केही न केही त आयो होला नि।
हजुर,
अहिले त कुनै दिन ऊ यहाँ मोटरसाइकलमा हिँड्या देखिन्छु, उहाँ तल खेत छ त्यसको, दाइ मलाई भेट्नु है भन्यो भने नबोलिकन जान्छ। त्यो के हो भने यो स्वार्थ लुकेको देश होइन त, यो
स्वार्थ, सबै स्वार्थी
स्वार्थी देश होइन त यो। म जस्तो रुनी आमा कैयौँ छन् के, मैले नेपाली टिभी हेरेको छु। हुनेलाई जहाँ तहीँबाट छ, नहुनेलाई कहीँबाट छैन। सहयोग भन्ने कुरा सहयोग गर्ने हात लिएर सहयोग गर्ने भावना बोकेको व्यक्तिले गर्नुपर्ने यस्तालाई हो। तर मलाई दिएर म खान्छु म लाउँछु भन्न खोजे होइन कि गर्नुपर्ने यस्तालाई हो। मेरो मात्रै यस्तो जन्मेको छैन, एउटैको 5वटा पनि देखाएको छ टिभीमा। तितो सत्यले हेरेको छ त्यहाँ, त्यो एकजनाकै 5वटा हुनेलाई तितो सत्यले हेरेको छ, इन्द्रेणी कार्यक्रमले हेरेको छ। त्यो मलाई थाहा। मेरो त त्यो ठाउँमा जाने, त्यो मान्छे भेट्ने, त्यहाँ ओरीदोरी गरिदिने, यो कुरा त्यहाँ पुर्याउने व्यक्ति छैन के। म जान सक्दिनँ, मलाई त्यो ठाउँ कहाँ हो मलाई थाहा छैन। त्यो टिभीमा हेरे भरमा म त्यहाँ जान सक्छु र भन्ने बित्तिकै मसँग गाडी भाडै हुँदैन, म कसरी जान सक्छु भने म त्यहाँ पुग्न सक्दिनँ। मलाई घर घरै खोजेर आएर यो ठाउँमा यस्तो रहेछ भनेर तपाईँहरू आउनुभयो, बोल्नुभयो, बोलाउनु भयो, हेर्नुभयो होइन। मेरो दुःख राम्रोसँग हेरेर चारैपट्टिको फोटो खिचेर लानुहोस्, हेर्नुहोस्, सहयोग हातको अगाडि पुर्याउनुहोस्। तपाईँहरूलाई पनि जागिर खाए पनि 20-25 हजार कमाउनुहुन्छ, यसरी डुलेर हिँडेर त भरे त भात त खानु त पर्छ त, चुलो चलाउनु त तपाईँको पनि पर्छ, परिवार तपाईँहरूको पनि पाल्नुपर्छ।
पर्छ पर्छ।
हाम्रै सेवा गरेर तपाईँहरूलाई के फल्छ र? तपाईँहरूले नि आँटेको पुरा होस्, सोचेको पुगोस् होइन। हामीहरूको सबैभन्दा ठुलो हाम्रो आशीर्वाद लागोस् क्या तपाईँहरूलाई,
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम राम्रो राम्रो हुनुहुन्छ, उहाँको सामु यो भिडियो पुग्छ भन्ने आशा गर्दछु है।
पुगोस् होइन, नपुगोस् भन्दिनँ, पुगोस्। यसमा केही फल्ने फुल्ने होस् होइन। अब 24 घन्टा सुत्ने, खान नसक्ने खुवाइदिनु पर्ने, हिँड्न नसक्ने उठाइदिनु पर्ने, भित्र लानुपर्ने, बाहिर लानुपर्नेलाई उसले पनि जीवन जिउन सकोस्,
अलि सहज होस् उसको जिन्दगी,
उसको जिन्दगी पनि सहज होस्। भोकै सुत्नु, नाङ्गै सुत्नु, खाएर सुत्नु, लुगा लगाएर सुत्नुमा फरक छ नि।
आमा अनि बाबुले तपाईँको मान्छे चाहिँ चिन्नुहुन्छ हुँदैन?
धेरै फरक
आँखा होइन, कान सुन्छ, आँखा देख्छ, चिन्छ चिन्छ।
आमा भनी चिन्नुहुन्छ? चिन्नुहुन्छ। के हामीलाई पनि अब सेकेन्डचोटि देख्नुभयो, अर्कोचोटि आउँदा आमा चिन्नुहुन्छ?
अर्कोचोटि आउँदाखेरि चिन्छ।
बोल्न सक्नु,
बोल्न सक्दैन, बोल्न नसके पनि अर्कोचोटि आउँदाखेरि हाँस्ने बोल्ने तपाईँहरूलाई हेर्ने गर्छ। कान सुन्ने र हाँस्ने बोल्ने क्षमता छ उसमा, आँखा पनि देख्छ, तर बोली मात्रै फुट्दैन उसको, सक्दैन,
उठेर बस्न सक्नुहुन्छ।
जिउनै पुरै केही चल्दैन।
केही चल्दैन। दाहिने साइड अलिअलि चल्छ, देब्रे साइड चाहिँ पुरै चल्दैन।
हामीभन्दा पहिला पनि मिडियाहरूबाट कोही आउनुभएको थियो?
आजसम्म कोही आएको छैन। अब त्यो टुकी नेपाल एकचोटि आएर भिडियो बनाएर लगेको, चलेन भने सिद्धियो।
हजुर, त्यहाँबाट कोही आउनु भएको छैन, फर्केरै आउनु भएको छैन।
आएको छैन, आएको छैन, आएको छैन, आएको छैन, कोही पनि आएको छैन।
बाबुलाई तपाईँले यो हस्पिटल मात्र लिएर जानुभयो कि झारफुकहरूमा पनि गर्नुभयो?
ए झारफुक अब हामी गाउँको मान्छे हो, झारफुकको त कुरै नगरौँ न।
के
भनेपछि धेरै गर्नुभयो।
धेरै खर्च गर्नुभयो बाबुको लागि।
उसको बुवा हुँदाखेरिमा त्यो दुई रोपनी भएको जग्गा पनि बेचेर यसको उपचार गर्छु, भोलि कुल्ली काम गरेर ज्यामी काम गरेर नि खान सक्ने बनाउँछु भनेर उसको बाजेले गर्नु गरे हो, तर नसके।
तपाईँले अघि भन्नु नै हो होइन, एक वर्षसम्म भृकुटी मण्डप जेहोर गरे,
लगी गाडी भाडा नभएर भृकुटी मण्डलको गेटमा राखेर 150, 5 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ दिएको पैसाले गाडी भाडा तिरेर नि आएको छु म।
त्यो हुँदा तपाईँलाई
यसमा परिवर्तन आएन। यसमा परिवर्तन नआएपछि अनि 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 लान छोडेँ।
परिवर्तन नआएपछि तपाईँले अहिले लान छोड्नुभयो र अब कति जेल चाहिँ दुःख गर्नु, अब आफ्नो भएको सम्पूर्ण सम्पत्ति नै बेचेर अब तपाईँले गर्नु भएपछि अब नभएको पैसा कहाँ खोज्न जानु?
अब कहाँ खोज्न जाउँ त म? अब त मलाई 150 ऋण पनि कसैले पत्याउँदैन नि, मेरो आउने आम्दानी छैन। अब महिना मरेर तलब आउने ठाउँ छैन, कमाएर ल्याएर भित्र बोल्ने व्यक्ति छैन। त्यो भएपछि त अब घर परिवारले हेरेको छैन भन्ने कुरा यहाँ टोखाको मान्छे सबैलाई थाहा छ। यहाँ कोही म बसेको 8 वर्ष 9 वर्ष लाग्यो, अब यो माघबाट 9 वर्ष लाग्छ।
हजुर,
लाग्दाखेरि मैले एक छाक भात मेरो घर परिवारको मान्छेलाई पकाएर खुवाएको छैन, मबाट कोही आएको छैन। नआउँदाखेरिमा घर परिवारबाट यो बिहिने छ भन्ने कुरा यहाँ वरिपरिको मान्छेहरूले चाल पाइसकेका छन्। अनि मलाई 150 बरु माया मारेर दिन तयार छन्, ऋणमा दिन तयार छैनन् के।
तपाईँ यो जग्गामा बसिरहनु भएको छ, यो जग्गाको भाडा तिरेर अब म्याद पनि सकियो भन्ने भन्नुभएको थियो अघि।
म्याद अब चैतमा सकिन्छ, सकियो भन्दा नि भयो नि। अब
कति तिर्दै आउनु भएको आमा यो भाडा चाहिँ?
अहिले 27,000 तिर्दै आएको थिएँ
वर्ष वार्षिक
वर्षको है?
वर्षको, अब यसपालि मैले तिरेकै छैन।
हजुर। अनि तपाईँको अहिले 5 वर्षको जुन तपाईँ एग्रिमेन्टमा बस्नु भएको थियो यो सक्यो भनेपछि अब तपाईँले यहाँ फेरि बस्नलाई चाहिँ कति तिर्न पऱ्यो भने चाहिँ तपाईँ फेरि यहाँ बस्न पाउनुहुन्छ? कति तिर्यो
अब 25,000 तिर्यो भने मात्रै पाउँछ।
यत्रो पैसा तिर्दा
भनेपछि हजुरसँग यो पैसा छैन।
अहिले मैले यो गएकै महिनाको पैसा तिरेको छैन। अब चैतमा पैसा तिरेर छोड्नुपर्छ यो ठाउँ कि बा।
तपाईँले साग बेचेर यत्रो पैसा तिर्दा गाह्रो हुँदैन तपाईँलाई? निकै गाह्रो हुन्छ त।
होइन, गाह्रो त हुन्छ, नहुने त होइन। अब खाइ नखाइ गरेर नि जम्मा त गर्नु पर्यो नि, जसरी नि जम्मा गर्नु पर्यो नि।
भनेपछि अहिलेसम्म तिर्नु भएको छ, अब चाहिँ अवस्था अलि
अहिले त मैले तिरेकै छैन। अहिले 8 महिना 9 महिना पुरा भइसक्यो यो जग्गाको मलाई भाडा लाग्दै आएको, मैले तिरेकै छैन।
अब निकै गाह्रो छ
अब चाहिँ गाह्रो छ मलाई, अब झनै गाह्रो छ। किन भन्दा चैतमा यो ठाउँ छोड्नै पर्यो मैले भने यहाँको पनि 28-29 हजार तिरेरै छोड्नुपर्छ। अन्त गएर नि त जग्गाको एग्रिमेन्ट गर्दा पैसा तिरेरै गर्नुपर्छ।
सबै सामान उठाएर लानु पर्यो,
पर्छ।
यो सामान उठाउनु पर्यो।
कोही छैन अहिले घरमा, एक्लै हुनुहुन्छ तपाईँ, अब तपाईँको सहारा पनि कोही
म एउटाले एउटा बाँस लगाएर यो उठ्छ र? उठ्दैन नि।
दर्शकवृन्द, आशा छ सहयोग मिल्नेछ आमालाई। यो भिडियो लाखौँको माझ जाओस्, धेरैभन्दा धेरै सेयर जाओस्।
अब अहिले त अब भाडा तिरेको छैन, भाडा लिए पनि भनेको छैन। अब जग्गा के गर्ने त दिदी भनेर अस्ति सोधेको छ। अब जे गरे नि गरौँला, अब 2-4 महिना पर्खिनु, चुप लाग्नु भनेको छु। त्यति भने भएर उठेर गएको छ ऊ। उसले पैसा लियो भन्न त अहिले 5 वर्ष भुक्तान हुँदा ऊ आएको छैन, म आफै पुर्याउनु जाने हो, मलाई नै बोझ हुन्छ भनेर।
हजुर,
अहिले त मसँग पैसा पनि छैन, मैले पैसा ला भन्न पनि सकेको छैन, उसले लिए भन्न पनि सकेको छैन।
ल ठिक छ आमा, तपाईँको छोराले खानेकुरा चाहिँ के के खाना हुन्छ त तपाईँले कसरी म्यानेज गर्नुहुन्छ
उसलाई त धेरै जस्तो जाउलो हो,
हजुर,
कडा निलो जिब्रो चल्दैन, अनि जाउलो हो, बेलुका दैनिकै जाउलो हो। बिहान एउटा बिस्कुट र एक गिलास दुध हो बिहानको नास्ता।
हजुर, हजुर।
अनि हामीसँग भात खाने बेलामा दाल भात हो। अब यस्तो गेडागुडी, यस्तो झोल चौटा यताउति तरकारीहरू उसलाई चाहिँदैन, निल्नै सक्दैन।
खान सक्ने अवस्था छ कि खुवाइदिनु पर्छ?
खुवाइदिन दैनिकै खुवाउने हो।
कोही बेलामा तपाईँले केही खान दिन नसक्नु भएर भोकै बस्नु भएको छ कि छैन छोरा?
खुवाइदिने हो है।
कति छ नि त्यो दिन त कति छ कति।
निकै गाह्रो छ
त्यो बेलामा उहाँको प्रतिक्रिया कस्तो हुन्छ? रुनुहुन्छ कि केही गर्नुहुन्छ कि?
घरबेटी कहाँ गएर भात मागेर ल्याएर खुवाउँछु, आफू भोकै सुत्छु।
त्यस्तो छ भने
ए त्यो त कति छ कति छ, त्यो गरेर पनि यसको पाल तिरेको छु मैले।
पक्कै पनि।
तपाईँ भोकै बसी बसिकन केही पैसा जम्मा गरेर बास नउठोस् भनेर आफ्नो पैसा
बरु गाँस नभए नहोस्, बास त चाहियो नि। यस्तो बच्चा लिएर म कहाँ जाउँ त? मलाई कसले बास दिन्छ भन्नु न? म तपाईँकै कोठा आयो भने तपाईँले बास दिनुहुन्न नि।
समय र भगवान् पनि कति निर्दयी यो भिडियोलाई हेरे पछाडि दर्शकहरू पनि सायद उहाँको मन पनि रुनेछ, अपेक्षा गरौँ उहाँले सकेको सहयोग गर्नु,
यस्तो बच्चा लिएर म कसैको घरमा बास बस्नु गएँ भने मलाई बास कसले दिन्छ त?
सके धनले नसके एक सेयरले भए पनि सहयोग गर्नुहुनेछ अपेक्षा गर्दछु। प्लिज जसरी भए पनि यो भिडियोलाई जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, सम्पूर्ण हाम्रो छरिएर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू माझ पुर्याइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण नेपालीमा पुर्याइदिनु।
हामी अहिले आमा तपाईँलाई त्यस्तो क्षणहरूबाट गुज्रिँदाखेरि अहिलेसम्मको क्षणहरूमा कसैले हेल्प गरेको अथवा कसैले नराम्रोसँग केही भनेको क्षणहरू छ त्यो माधव कुमार नेपाल बाहेक?
अरूको अगाडि त यो बच्चा त्यसरी मैले लगेको पनि छैन। त्यहाँ अरू आउँछ आउँदैन त्यो कुरा मलाई थाहा छैन।
घर परिवारहरूले तपाईँको यो बच्चा यस्तो जन्मिँदा छिछि र जुजुर गर्ने त्यस्तो केही गर्नु भएको छ?
यो छिची र दूर दूर नगरेको भए त म यस्तो गरी बस्दै बस्दैन थिएँ।
मतलब तपाईँको आफ्नै देवर जेठाजुहरूले पनि त्यो अवस्था निकालेर तपाईँ यहाँसम्म आउनुभयो।
त्यो भएर त म घर गइनँ। मलाई अब यो सन्तानमा यस्तो जन्मियो, अब जन्मियोस् भनेर जन्माएको कसैले होइन, अब भगवान्ले जस्तो दियो त्यस्तो हात थाप्नुपर्छ भन्ने चाहिँ मेरो घर परिवारको आत्मामा भइदिएको भए त केही न केही सपोर्ट त मैले पाउँथेँ होला नि त। अहिले मेरो भएको जग्गा पनि त बाँझो छैन नि,
सहयोग गर्नु त परै जाओस्, गरेर आमालाई पनि एउटा तेरो छोरो यस्तो जन्म्यो भनेर त्यस्तो छेड पारेर तपाईँलाई निकालियो,
परै जाओस्। अहिलेसम्म त्यही 2 रोपनी जग्गा पनि त मकै छरिया छ, मास भटमास गद लगाइया छ भन्दैन।
हजुर।
अहिले तेरो मेरो गरेर अंश लगाएको पनि अहिले मङ्सिरमा 11 वर्ष पुरा पुगेर 12 वर्ष लाग्यो। लाग्दाखेरि हामीले एक मानु मात्रै खाएछ भने मेरो यहाँबाट सास नजाओस् कि लासै निस्कियोस्, हामीले एक मानु पनि खाएको छैन।
मतलब जग्गा छ, जग्गा भएर पनि उनीहरूले युज गरिरहेको छ, त्यो जग्गा तपाईँको नाममा गर्न पनि दिएको छैन।
उनीहरूले युज गरिरहेछ, मेरो नाम गर्न पनि दिएको छैन। अब त्यो जग्गाको मालपोत मैले अस्ति मात्रै तिरेर आएँ,
पैसा तिरिराख्नु भएको छ तर जग्गा चाहिँ आफ्नो नाममा पास गर्नु भएको छैन।
मैले अस्ति असोजमा तिरेर आएँ। मेरो बुढोको नाउँमा छ, मेरो नाउँमा गर्न पाएको छैन मैले बेच्छ भनेर।
एकदम मर्माहित छ तपाईँको। हामी त केही क्वेसन सोध्नै एकदम
अनि यो
हामीलाई के सोधौँ के सोधौँ भइरहेको छ।
असोसियम भयो, के सोधौँ के सोधौँ भइरहेको। तपाईँको दुःख देखेर, अब तपाईँको छोराको अवस्था देखेर भित्र गयौँ हेऱ्यौँ, हामीलाई त अब यो शब्दै आएन आमा, अब के भन्नु। अब सबै अब दर्शकको हातमा छ, उहाँहरूले तपाईँलाई अब हेरेर सहयोग गर्नु हुन्छ अवश्य पनि भन्ने हामीले आश गरेका छौँ। अब
र आमा सँगसँगै म अर्को प्रश्नतिर लागेँ, तपाईँले यो सुरुवाल त अब ड्राइभरहरू त फेरिरहनुपर्छ नि, त्यो खर्चहरू त कस्तो छ कि
छोरा
डाइफर लगाउनु त मेरो सम्भावनै छैन, म सक्दिनँ।
सुरुवालै हो?
दिसा
किन सक्दिनँ भन्दाखेरि एउटैको 55 रुपियाँ लिन्छ।
पिसाब कोबारामा गर्नुहुन्छ कि ओछ्यानमै हो है?
होइन, ओछ्यानमै हो, ओछ्यानमै हो।
दिनकै ओछ्यान फेर्नुपर्ने हुन्छ।
दिनकै ओछ्यान पनि उयो यो सबै लुगा उसैको लुगा सुगा हो।
पछि लुगा धुनलाई तपाईँलाई यहाँ पानीको व्यवस्था छ? पानी आउँछ?
पानी त छ, पानी छ, होइन यिनीहरूको
पानी आउँछ। इनारमा आउँछ कि धारामा? ए इनारको हो।
तपाईँलाई झाडा पखाला उसलाई लागेको बेलामा एकदमै गाह्रो भएको क्षणहरू पनि छ?
ए त्यस्तो त 22 वर्षसम्म भएन होला त।
तपाईँको उमेर यति
अब साधारणलाई त 3 महिनामा एकचोटि झाडा पखाला सधैँलाई त लाग्छ। ऊ त 24 घन्टा सुत्ने हो, उसकै दिशामा उसकै पिसामा ऊ सुत्यो भने उसलाई चिसो लाग्दैन त?
हामीले भर्खरै देख्यौँ होइन?
लाग्छ नि।
लाग्छ लाग्छ आमा। अनि ऊ
अनि म यहाँबाट सामकोसी पुग्छु, यहाँबाट गाडी चढ्छु, सामकोसी पुग्छु। सामकोसीमा सामान नसकेसम्म म आउँदिनँ।
हजुर
आउँदा त म लास्ट गाडीमा आउँछु नि। यहाँबाट मैले 3 बजे छोडेर गएको बच्चा बेलुका 7 बजी पो भित्र पस्न आउँछु त म। त्यो
तपाईँ त्यसरी बिहानै गएर बेलुका आउनु हुँदाखेरि छोरा चाहिँ के गरेर आउनुहुन्छ? तपाईँलाई हेरेर अब कस्तो कस्तो अब रुनुहुन्छ कि भोक लाग्यो अब अवस्था
रोई चुप लागि दुनियाँ भइसकेको हुन्छ नि, भइसकेको हुन्छ। अनि घरबेटीहरूले सुन्छन्, नजा भन्छन्, छोडेर नजा भन्छन्। अनि छोडेर नगए मेरो चुलो बल्दैन, मेरै बाध्यता छ।
बाध्यता हो।
यहाँबाट बेच्यो भने 20 रुपियाँको 3 मुठा साग बेच्नुपर्छ, सामकोसी लिएर गयो भने एक मुठाकै 20 रुपियाँ आउँछ।
हजुर हवस्।
दुःख सुख गरेर आफ्नो गुजारा गरिराख्नु भएको।
अनि त्यो 20 रुपियाँको लोभ गरौँ यता बर्बाद हुन्छ। अब होइन 10 रुपियाँ 20 रुपियाँको 3 मुठा दिउँ भने मलाई घाटा पर्छ। मैले त यो जग्गाको बाल पनि तिर्नु छ, म पनि खानु छ, उसलाई पनि खुवाउनु छ। मैले कतापट्टि हेरौँ त मेरो दुईवटा मात्रै छ हात। अब यहाँबाट 50 मुठा साग लिएर गएँ भनेदेखि 800 900 700 आउँछ सामकोसी लिएर गयो भने। यहाँबाट मैले 50 रुपियाँ 50 मुठा साग यहाँबाट बेचेँ भने 300 रुपियाँ नि हात पर्दैन। 700ले 600ले गर्ने काम 300ले गर्दैन। अनि दिउँसो 3 बजे 2 बजे छोडेर गएको बच्चा बेलुका 7 बजेभित्र पस्न आउँछु म।
छोरालाई
आएपछि त म पहिला त उसकै ओछ्यान हेर्नु पऱ्यो नि।
हजुर
मलाई जति भोक लागे पनि जति थकाइ लागे पनि त्यो भोक थकाइ सबै बिर्सेर उसलाई ओभानो पारिदिनु पऱ्यो नि। अनि पो पकाएर खानुपर्छ। त्यो पनि आउँदाखेरि तरकारी बोकेर आउँछु, चामल बोकेर आउँछु, तेल बोकेर आउँछु, कहिले 1 किलो चिनी बोकेर आउँछु, कहिले एउटा आधा प्याकेट तेल बोकेर आउँछु, कहिले 5 किलो चामल बोकेर आउँछु। अब त्यति नगरे त सधैँ अर्काले घरबेटीले धान दियो भएर त मेरो निर्वाह हुँदैन।
उहाँहरूले केही टेवा पुर्याइरहनु भएको छ, तर यथार्थ उहाँहरूले सबै गरिदिनु भएको छैन, यो हामीले बुझ्यौँ। तपाईँ एकदमै ठुलो पीडामा हुनुहुन्छ, ठुलो एकदमै दलदल पीडामा फस्नु भएको छ। तपाईँलाई निकाल्नको लागि हाम्रो दर्शकहरूले जहाँबाट जसरी हेर्दै हुनुहुन्छ उहाँले एक सेयर मात्रै गरेर भए पनि सहयोग पुर्याउनु हुनेछ भनेर मैले अपेक्षा राखेको छु। जाँदा जाँदै अब अन्तिममा हाम्रो दर्शकहरूलाई कस्तो खालको सहयोग गर्ने हुन्छ जस्तो लाग्छ तपाईँलाई, र उनीहरूले अब जुन कपडाहरूको सहयोग गर्न सक्छन्, उनीहरूलाई थोरै एक एउटा लोकेसन तपाईँले बताइदिनु, कहाँबाट कसरी आउनुपर्छ, तपाईँ कहाँ हुनुहुन्छ?
म अहिले टोखाको गेट बाहिर छु। उहाँहरूले मलाई भेट्न चाहनुहुन्छ, यो बच्चा हेर्न चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ, यो बच्चाको स्थिति देखेर मात्रै हामी केही गर्न सक्छौँ भन्ने सोच राख्नुहुन्छ भने टोखा गेट बाहिर छु, भेटघाट कार्यक्रमभन्दा अगाडिपट्टि छु होइन। मेरो नम्बर यो मिडियामा राखिदिनुहोस्, नम्बरबाट पनि पत्ता लाग्छ। अहिले देश विदेशको त पत्ता लाग्छ भने टोखाको त धेरै सजिलो छ नि। साधन हुने व्यक्तिलाई त धेरै गाह्रो छैन नि, यहाँबाट काठमाडौँबाट यहाँ आउन धेरै गाह्रो छैन नि। भने आएर हेरेर मात्रै सहयोग गर्न इच्छुक व्यक्तिलाई मैले बच्चा लुकाउँदिनँ।
आशा छ सहयोग पक्कै पनि मिल्नेछ है।
मैले नि केही आशा गरेको छु होइन,
हजुर हजुर।
केही आशा गरेको छु भनेदेखि अब त्यो आशा पुर्याइदिनु हुन्छ कि भन्ने चाहिँ मलाई पनि ठुलो आश छ। हेरौँ भगवान्ले के गर्नुहुन्छ।
ओके आमा, यसो भन्दै हामी के सहयोग उठ्नेछ हामी पछाडि लिएर आएर फेरि पनि तपाईँसँग हामी भेट्नेछौँ, मिल्ने नै छौँ। त्यतिसम्मको लागि हामी पनि अहिले यति नै क्लिप लिएर जाँदैछौँ आमा। Okay, thank you so much हजुरलाई।
धन्यवाद।